तपाईँको 10 वर्ष ढुक्क पनि हुन्छ। त्यही भएर जनसङ्ख्याको अलग्गै पाटो बनाएर त्यहाँ पनि छलफल गरौँला। तर यहाँ चाहिँ जब हामीले भाषा होइन जाति धर्म पढिरहँदाखेरि कतिवटा धर्म छन् भनेर सोध्ने सिम्पल क्वेसन नै हो होइन। धर्म कति मानिने नेपालमा अहिले पहिचान भएका 10वटा धर्म छन्, त्यसमा जात जातिको सङ्ख्या कति भनेर सोध्यो भने 142वटा र भाषाभाषीको सङ्ख्या कति छ भने 124। यसलाई ठ्याक्कै उल्टाइदिने, मैले तपाईँलाई बुझ्नको लागि कहिलेकाहीँ कन्फ्युज हुनुहुन्छ, त्यति नबुझेर रट्टाइ हान्न लाग्यो भने 124 हो कि 142 हो भन्ने पनि लागिरहन्छ कहिलेकाहीँ। यसलाई उल्टाइदियो भने 124 2 4लाई उल्टायो भने कति हुन्छ त 142 अर्थात् 124। जाति बढी हुने भयो, भाषा कम हुन सक्छ। दुई तिनवटाले हामी सबैले नेपाली नै बोल्छौँ भन्यो भने जाति धेरै जातिले एउटै भाषा बोल्न पनि सक्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने यो विषयमा पनि मैले तपाईँहरूलाई चर्चा गरेँ। आज थोरै नयाँ साथीहरू पनि जोडिनु भएको छ, अनलाइनमा पनि जोडिनु भएको छ, त्यसैले गर्दा म थोरै यसलाई चाहिँ अस्ति यो साथीहरूलाई त याद पनि भइसक्यो होला, यो कसरी याद गर्ने भन्ने कुराहरू यो सोध्छ है, धेरै पटक सोध्छ, अफिसर लेभलमै सोध्ने प्रश्न, प्रशासनतर्फै सोध्छ यो कुराहरू, प्राविधिक त कुरै छोड्नु है। त्यो भएकोले हामीले यो कुराहरू बुझ्न जरुरी हुन्छ, कति पर्सेन्टेज कसले भन्ने कुराहरू छ। सामान्य रूपमा नेपालमा सबभन्दा धेरै बोलिने भाषाहरू, टोटल भाषा भनेको हाम्रो कति भनेको छौँ 124वटा भाषा र जाति कति 142वटा जातिमा प्रत्येकमा पाँच पाँचवटा जान्नु पर्यो। अन्तिम र पहिलो पाँच पाँचवटा के के हो त भन्ने कुरा जानु। मैले यो याद गराइसकेको छु। नेमै भोताता भनेर यो याद गर्नु होला भनेको थिएँ मैले, नेपालीमै भोजथारूले तामाङले पट्टायो भनेर पनि याद गर्न सकिन्छ है। हामीले धेरै तरिकाले याद गरिरहेको छु। नेमै भोताता, नेपाली, मैथिली, भोजपुरी है, थाबाट थारू र ताबाट तामाङ भनेर नेमै भोताता। होइन मलाई यो गाह्रो भयो भन्यो भने नेपालीमै, नेपाली भनेको नेपाली, मैबाट मैथिली, भोजबाट भोजपुरी, थाबाट थारू र तामाङबाट तामाङनीबाट तामाङ, नेपालीमै भोज थारूले तामाङनी पट्टायो। पाँचवटा भाषा क्रम मिल्यो। अघिल्लो पटक तपाईँहरूले नासुमा ठ्याक्कै यता नासुको इक्जाम भइरहेको थियो, उता गण्डकी प्रदेशको इक्जाम भइरहेको थियो, एकै दिनमा भएको इक्जाममा एकै क्वेसन, यही क्वेसन सोधेको थियो, उता पनि त्यही थियो यो पनि त्यही थियो भन्यो भने सोध्छ यहाँदेखि प्रश्न, क्रम सोधेको थियो फेरि है, त्यसैले गर्दा सोध्छ प्रश्न होइन। अब कसलाई पर्ने भन्ने हो, तपाईँहरूको भागमा पर्छ कि पर्दैन, तर जानिरहनु धेरै राम्रो कुरा आफ्नो देशको परिवेशमा होइन, कति जाति भन्ने कुरा। नेपाली कसरी याद गर्ने भन्ने कुरा पनि मैले तपाईँहरूलाई सिकाएको थिएँ है। नेपाली भाषा कतिले बोल्दछन् भन्ने कुराहरूलाई याद गराएको थिएँ मैले। अब नेपाली याद गराइरहँदाखेरि के भनेको थिएँ, तपाईँ हुनुहुन्थ्यो? हुनुहुन्थेन, उहाँ हुनुहुन्थ्यो। ल अनलाइनको साथीहरूले पनि भन्नुहोस् के याद गरेको थिएँ मैले? नेपालीमै हुनुपर्ने गणितमा हो, तर नेपालीमा है। लेख्नुहोस् है साथीहरू, पछि याद हुन सजिलो। नेपालीमा कति त गणितमा 4मा 4 जोडे 8 हुने हो, तर नेपालीमा 4मा 4 जोडे अलि अलग भयो होइन। के त नेपालीमा 4मा 4 जोड्दा कति हुन्छ त 8 हुन्छ भनेर भनेको थिएँ है। नेपालीमा 4मा 4 जोड्दा कति हुन्छ 8 हुन्छ। अब यसलाई धेरै गाह्रोको विषय छैन है। यो याद गरिरहँदाखेरि 4मा 4 जोड्दा 4 4 4 8को पछाडि 8 हुन्छको 6 है, 44 है। नेपालीमा 4मा 4 जोड्यो भने 8 हुन्छ। यदि कसैले नेपालमा कतिवटा भाषा, नेपालमा बोलिने नेपाली भाषाको जनसङ्ख्या कति छ त, कतिले नेपाली भाषा बोल्छन् भन्यो भने नेपालीमा 4मा 4 जोडे 8 हुन्छ भनेर भनिदिनु पर्यो है। गाह्रो भएन नि त। अब 44.8 छ भनेर याद गर्यो भने गाह्रो हुन्छ, कति याद गर्नु त, यस्तो धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ, डाटा कुराहरू है। र त्यसपछि मैले तपाईँहरूलाई यति मात्र नभएर मैथिली पनि कसरी याद गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई सिकाएको छु। अनलाइनमा जोडिनु भएको साथीहरू के भनेको थिएँ भन्नुहोस् त, अहिले बोल्दा हुन्छ?
सर 11 क्लासको भन्नुभएको हो, 11 क्लासमा पाँचौँ सब्जेक्टमा 0 मार्क्स।
हो, मैले के भनेको थिएँ भने अब यो कति छ त 11.05 छ। 11.05 भएकोले यहाँ म पनि छ क्या, मै भनेको आफै भन्ने हुन्छ नि त होइन। मैबाट मैले म लिएँ यहाँदेखि, म कक्षा 11मा कति अङ्कले पास भए त 0 अङ्कले पास ए फेल भयो, 0 अङ्कले के भयो त 0 अङ्कले कतिवटा सब्जेक्ट हुन्छन्, 5वटा सब्जेक्ट हुन्छन्, 5वटा विषयमा फेल भयो। अहिले त अलिक बढाए पनि छ क्या हो होइन, अगाडि 5वटा नै हुन्थ्यो।
तर हामी बुझौँ न, 11 कक्षामा म कति त 0 अङ्कले 5वटा विषयमा म के भयो त फेल भएँ भन्नुपर्दा मबाट मैथिली, यो मबाट के भयो त, यो मबाट आयो मैथिली है, यो मैथिली हो। कक्षा 11 भन्यो भने 11.005 है, 11.05 भनेर याद गरेँ। अनि त्यसै गरी मैले भोजपुरी पनि याद गराएँ है साथीहरू। कसरी याद गराएँ भन्नुहोस् त? भोजपुरी मैले याद गराइसकेको छु। अब भोजपुरी याद गर्दाखेरि अब त्यो कन्फ्युज हुनु भएन क्या, एकचोटि पढिसक्यो भने यसरी चाहिँ। ल भन्नुहोस् त, भोजपुरी कसरी भनेको थिएँ साथीहरू? जोडिनु भएको थियो योभन्दा अघिल्लो क्लासमा तपाईँहरू, मलाई याद छ। ल कसरी त, मैले यसरी भोज प्लस पुरी के, भोजपुरी भन्ने बित्तिकै यो पुरी याद हुनु पऱ्यो क्या। ठ्याक्कै पुरी त थाहा छ तपाईँहरूलाई, अस्ति दसैँमा पनि कतिजनाले खायो होला, नत्र भने दीपावलीमा त सबै घरमा पाक्छ यो होइन, नेपालीहरूको भन्यो भने पुरी। अब भोजमा पुरी हुन्छ क्या प्रायः जस्तो, भोज भनेको भोजमा नै पुरी हुने हो होइन, पछि पनि आउँछ यहाँ। भोजपुरीको हामीले याद गर्दाखेरि भोजपुरीको तपाईँहरूको एउटा के भन्छ तपाईँको लिपि के हो भनेर पनि पढ्नुपर्छ। भोजपुरी भाषा कुन लिपिमा लेखिन्छ है, त्यहाँ पनि यो जोड्न सकिन्छ। भोजमा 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 पुरी खाएर पेट भरिदियो नि त। अब त्यहाँ पढ्दाखेरि लिपि पढ्दाखेरि भोकै भनेर पढ्यो भने बोबाट भोजपुरी, कैबाट कैथी भनेर पढ्नुपर्ने हुन्छ। यहाँ पनि त्यो दुईटा कुराहरू सँगै जोड्यौँ। अब हेर्नुहोस् त, भोजपुरी भोजमा गएको थिएँ पुरी थियो। अब भोजपुरीमा यो भोजपुरी भन्ने त पुरी पुरी खाने, तर कतिवटा थियो भने छवटा पुरीमा दुईटा पुरी खाइयो, सिम्पल दुईटा पुरी खाँदा कति पुरी बाँकी? 4 पुरी बाँकी। भोजपुरी 6 पुरीमा 2 पुरी खाइयो, 4 पुरी बाँकी भनेर सम्झ्यो भने 6.24% रहेछ नेपालमा यो। यति छन्, यति बोल्दा रहेछन् भोजपुरी भाषा है। यो कुरा यसरी याद गरियो। पुरी भन्ने बित्तिकै पुरी, पुरी खाने नै चिज हो। 6 पुरी थिए, 2 पुरी खाइदिइहाल्यो, कति बाँकी रह्यो? 4वटा बाँकी रह्यो होइन। अब त्यसपछि थारू त झन् एकदमै सजिलो तरिकाले मैले याद गराएको छु। ल भन्नुहोस् त, अनलाइनमा जोडिनु भएको साथीहरू, विशेष त म अनलाइनकोलाई सोध्छु किनकि अस्ति अनलाइनमै जोडिनु भएको थियो प्रायः जस्तो, याद हुनुपर्ने हो। के थियो साथीहरू?
भारो लिनुपर्छ।
त्यही
थारू भन्ने
भारो।
5 रुपियाँ भारू भनेर 5.88।
हो, थारू हो, थारू 5 रुपियाँ भारू हो। थारू कति रुपियाँ? 5 रुपियाँ भारू। अब हेर्नुहोस् न, कहिलेकाहीँ त जिके मिलाइदिए जस्तो लाग्दैन भने होइन, आठै हात ठ्याक्कै मिलाए त होइन। थारू 5 रुपियाँ भारू। अब थारू कति? थारू भाषा बोल्ने कति त? 5 रुपियाँ भारू, 5.5 रुपियाँ भारू कति? 8 हुन्छ होइन। ल 5.88 भन्यो भने हामीले त क्रम याद गरिसकेका छौँ। क्रममा चौथो पाँचौँमा के आयो त? तामाङ आयो। तामाङ कति त? थारूभन्दा एकले कम, एकले कम, थारूभन्दा एकले कम भने कति? थारू थियो 5.88, यो के हो त? 4.88% के त तामाङ भनेर यसरी मैले याद गराएको छु। अब बारम्बार पटक तपाईँहरूले एक दुईचोटि आफूले लेख्यो भने पनि दुई तिन पटक त्यसपछि हेर्नै पर्दैन कि त्यहाँ क्वेसन अहिले भुल्यो भने पनि अहिले त तपाईँलाई पढ्दै पढ्दै जाँदाखेरि पछि एक्जाममा आउने बित्तिकै थाहा भइहाल्छ, ए थारू 5 रुपियाँ भारू, दिमागमा आउँछ नि त यो कुरा त होइन। नेपाली 4मा 4 जोडे 8 हुन्छ, त्यो कुरा आउँछ कि, तर 4 44.886 त्यो हामीले सम्झिन अलिकति गाह्रो हुन्छ। त्यसैले हामीले यसलाई मोडिफाई गरेर यसरी पढ्ने। र त्यो सँगसँगै यो कुरो पनि अरू सोध्या त छैन है, क्लियरली कुरो अहिलेसम्म सोध्या छैन, सोध्न सक्छ। जस्तै 23वटा भाषा चाहिँ कस्तो छ भने अहिलेसम्म हजारौँजना पनि छैनन् कि। 23वटा भाषा नेपालमा जति छन् नि त्यसमा 23वटा भाषा हजारजना पनि बोल्दैनन् भन्यो भने कतिवटा? 23वटा है, हजारजना। तर 5वटा सबभन्दा कम बोलिने भनेको कुबसास। के रहेछ? कुबसास। कुबाट कुसुन्डा, बोबाट बनकरिया, साबाट साम, हबाट हरियाणवी र सबाट सदानी गरेको छ। कुसुन्डा याद गर्ने, कुसुन्डाको त सङ्ख्या नै याद गर्ने, सङ्ख्या कुसुन्डा। कुसुन्डाको कुरा गर्यो भने यो कतिजना छन् त? 253 जना। भाषा कति बोल्ने भन्यो भने यो हटाइदिने 23 जना, एउटैबाट दुईटै एन्सर आउँछ क्या। मैले त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ भन्दै होला कुसुन्डा भाषा बोल्नेको जनसङ्ख्या कति छ भनेर हामीले पढाइ मात्र के हुन्छ, कुसुन्डाको जनसङ्ख्या पढेर गयो भने समस्या भइहाल्यो होइन। हो, सोधेको छ योभन्दा अघिल्ला विगतका कोही तपाईँका 68को जनगणनाको बेलाको जुन क्वेसनहरू बनाएको थिएँ त्यो 68मा चाहिँ सोधिन्थ्यो, किनकि कुसुन्डा भाषा बोलिने कुसुन्डाको जनसङ्ख्या कति भनेर सोधिन्थ्यो, किनकि त्यति बेला सबभन्दा कम बोलिने भाषा र सबभन्दा कम जनसङ्ख्या भएको जाति पनि कुसुन्डा नै थियो, तर अहिले सबै परिवर्तन भएको छ। भाषा त यो छँदैछ, तर तपाईँको जाति चाहिँ यो होइन। अगाडि जनसङ्ख्या कम भएको जाति पनि यही नै थियो। यो 273 समथिङ थियो, यसको चाहिँ 278 थियो। कसको? यसको नुराङको 278बाट घटेर कति आयो? 36 जनामा पुग्यो त है, 36 जनामा पुग्यो भने यति थियो हो। अहिले यसलाई पनि छलफल गर्छौँ भने अब यहाँ सङ्ख्या त दिइदिएको छु मैले, यो सबै सङ्ख्या पढ्यो भने अझै राम्रो, झनै राम्रो, सुनमा सुगन्ध भने जस्तो भयो। क्रम चाहिँ याद गर्नै पर्यो, क्रम चाहिँ याद गर्नै पर्यो। सबभन्दा कम बोलिने भाषा कुसुन्डा हो भन्ने जान्नै पर्यो, सङ्ख्या पनि यसको जान्नै पर्यो, क्रम पनि जान्नै पर्यो होइन। अझै यो जान्नु पर्यो भने यो सङ्ख्या पनि पढ्दा एकदमै राम्रो है। त्यसैले गर्दा अब त्यसपछि यहाँ रहेको छ अर्को रह्यो। अब हामी यो पनि मैले तपाईँहरूलाई याद गराएको छु कसरी याद गर्ने भन्ने कुराहरू। जाम्ला अझै छ तल विषयवस्तु धेरै कुराहरू छ, मैले याद गर्नु पनि दिएँ जस्तो लाग्छ, स्क्रिनसट गर्नु है साथीहरू पनि भने। अब हेर्नुहोस्, भाषा जात जातिको कुराहरू गऱ्यो भने जात जाति कति त 142वटा जात जाति छन्। भाषा कम हुन सक्छन्, जात जाति बढी हुन सक्छ भने 42लाई उल्टायो भने 24 हुने हो। 100 अब कति आयो त तपाईँको 24 भन्यो भने भाषा, 42 भन्यो भने जाति। अब यो याद गऱ्यो भने यो सजिलैसँग मैले याद गराएको छु छेत्रीको कुराहरू। छेत्री कति हुन्छ? छेत्री तपाईँको 16.45 छ, ब्राह्मण रहेछ 11.29, मगर रहेछ 6.9 होइन, त्यसपछि थारू रहेछ तपाईँको 6.2, तामाङ रहेछ 5.62% रहेछ। अब यसलाई याद गर्नु पर्यो, सोध्छ भने कहिलेकाहीँ सोध्दैला नेपालमा सबभन्दा, अर्थात् ब्राह्मण मात्र होइन, यो पहाडी ब्राह्मण हो, फेरि यसरी ड्यास गरेर पहाडी लेख्छ, तराईको ब्राह्मण होइन यसमा गनिएको है। जस्तै यादवहरू छन् नि, यादव पनि ब्राह्मणभित्रै नै पर्छ होइन, पर्दैन क्या हो, कुन चाहिँ पर्छ? तराईमा पनि ब्राह्मण छन् कि अर्कै खाले हो, सायद मिश्रहरू हो, मिश्रहरू होइन, त्यस्तो खाले भन्यो भने तपाईँको ब्राह्मण पहाडी ब्राह्मणहरू पर्ने भयो। यसमा चाहिँ कहिलेकाहीँ सोध्दैला नेपालमा सबभन्दा धेरै बसोबास भएको, दोस्रो धेरै बसोबास भएको जाति कुन हो भन्ला, अप्सन एमा ब्राह्मण राख्ला, अप्सन डीमा चाहिँ पहाडी ब्राह्मण, झुक्याउन सक्छ यसरी। हामीले पढाउँछौँ ब्राह्मण भन्ने चाहिँ सेकेन्डमा त ब्राह्मण नै हो, तर अन्तिममा गएर डीसम्म पुग्दैन, अगाडि लगाइसकेको हुन्छ, एकचोटि लगाए त सक्यो त होइन। हो, त्यसैले गर्दा सानो सानो कुराले झुक्याउने हो। अब छेत्री कति भन्ने कुरा मैले याद गराएको थिएँ, अनलाइनको साथीहरूले भन्नुहुन्छ है, म सुनसान हो।
16 वर्षको उमेरमा 4-5 वटा हेऱ्यो भने 16.45।
हामीले एउटा गीत पनि सम्झिन सक्छौँ क्या छेत्री नि भन्ने बित्तिकै, 16 वर्षे उमेरैमा मै पनि होइन झिल्के हुँदो भन्ने गीत थियो। हामी यसलाई अलि चेन्ज गर्दैछौँ, 16 वर्षे उमेरैमा मै पनि 4-5 घुमाउँदो, अहिले त बुढो भए म भनेर पनि भन्न सक्यो नि त। हामीलाई याद गर्नु छ भने छेत्री याद गर्दाखेरि मैले सजिलै रूपमा भन्दाखेरि यो गीतसँगै जोडेँ मैले, बोल्दाखेरि याद गर्दाखेरि फनी रूपमा यो पनि भयो। तर 16 वर्षका 4-5वटा छेत्रिनी भनेर मैले यस गर्दछु। 16 वर्षे 4-5 के छन् त छेत्रिनी को समूह भन्दाखेरि मैले याद गरेँ। यसरी लेख्दाखेरि चाहिँ यो लेखेँ, बोल्दाखेरि चाहिँ आफूले मनोरञ्जनका साथ मैले पढेँ। कसरी? 16 वर्षे उमेरैमा मै पनि 4-5 घुमाउँदो, अहिले त बुढो भएमा भन्ने कुरो गऱ्यौँ। 16 वर्षका 4-5वटा छेत्रिनी 16.45% है। भने ब्राह्मण, जो ब्राह्मण त ब्राह्मण, तर पहाडी ब्राह्मण है, ब्राह्मण है, के त ब्राह्मण, तर के त पहाडी। कति छन् त? 11.29 छ प्रतिशत। यसलाई मैले याद गर्दाखेरि के भनेको थिएँ साथीहरू, ब्राह्मणजीले के गर्छन् त? पाठ पढाउँछन् हो कि होइन, मन्त्र पढाउँछन्, हामीले म्याथ पढाउँछौँ हो कि होइन। म्याथ कसरी पढाउने भने ब्राह्मणजी, मैले माथि के लेखेँ, ब्राह्मणजी एकमा एक जोड्दा कति हुन्छ साथीहरू? 2 नै हुन्छ। गल्ती त के भनेको छैनौँ। ब्राह्मणजी एकमा एक जोड्दा 2 नै हुन्छ। एकमा एक 11.9 को 9 को 9% भनेर भनेको छु। यसरी यो याद गर्न सकियो। ब्राह्मणजी एकमा एक जोड्दा 2 नै हुन्छ भनेर सम्झिन सक्छौँ। मगरको कसरी याद गर्ने? अब दुईटा कुरा कहिलेकाहीँ समस्या हुन सक्छ। के हो समस्या भने कहिलेकाहीँ यहाँ पनि तपाईँको अब मगरको कुरामा त्यति समस्या आउँदैन, थारूको समस्या आउँछ। थारूमा अहिले हामीले कुरा गर्छौँ। त्यसैले गर्दा अब यहाँ थारू छ, यहाँ पनि थारू छ, यहाँ थारू 5.88, यहाँ कति छ 6.2। अब झुक्क्याउँछ हो कि होइन? 5 रुपियाँ भारू कसको हो त भन्ने कुरा झुक्किएको झुक्किएन? झुक्क्यो नि। हो, अब यो याद गर्दाखेरि हामी राइममा याद गर्छौँ, राइममा यो आफै आउँछ क्या, अनि क्लियर नै भइहाल्छ यो 5 रुपियाँ भारो भाषा भन्ने कुराहरू है। अब कसरी त भने म यहाँबाट राइम मिलाउँछु। अब यो याद गर्दाखेरि त मैले यसरी याद गरेँ, एउटा तरिकाले यो याद गरेँ। अब म अर्को तरिकाले कसरी भन्छु भने ब्राह्मणजी रहेछन् 1 1 2 9, ब्राह्मणजी रहेछन् 1 1 2 9, अर्थात् मैले यसलाई यसरी कोषमा 2 9 अर्थात् मैले 9 भन्ने उच्चारण भइरहेको छ, यसलाई राइमिङ मेथड भन्छौँ। ब्राह्मणजी रहेछन् 1 1 2 9, तर मगरले भन्छ हामी त छैनौँ। मगरले के भन्दो रहेछ? मगर भन्छ हामी छैनौँ, 9 9 6 6 6.9। मगरले के भन्दो रहेछ? 6 9, आफै आयो 6 9 6 9। अनि थारूले के भन्दो रहेछ भने थारू भन्छ, थारू अलि भन्यो भने थारू भन्छ कतिमा? 6मा 2 लिँदै लिँदैनौ, लिँदै लिँदै 9। अब यो 9ले फेरि 9 भनेर नसम्झिने क्या, यो मैले राइम मिलाउनु मात्र राखेँ है, झुक्यो होला फेरि कति कति बेला भन्यो भने 6.2 कुरो भन्नुभयो। थारूले भन्छ 6 6मा 2 लिँदै लिँदैनौ, मलाई छक्को छ चाहियो भन्छ क्या, 6मा 2 लिँदै लिँदैनौ भनेर सम्झिनु पर्यो। यसरी थारूबाटै थारूको आयो। अब थारूपछि तामाङ के छ त? तामाङको कसरी याद गराएको थिएँ मैले? तामाङ एकदमै सजिलो छ, कसरी याद गराएको थिएँ भन्नुहोस् त साथीहरू? अनलाइनमा जोडिनु भएको, अलिकता बोलौँ पनि, अलिकति निन्द्रा लाग्दैन फेरि अनलाइन क्लासमा है, नत्र भने निन्द्रा पनि लाग्छ। तामा खाई पचाई, तामा त खानु भएको छ होला, तामाको अचार होइन? तामा खाई पचाई, पचाइको अर्थ, पचाई भनेको 5, पचाई 5, तामा खाई पचाई छोरा 2 पाई है, तामा खाई पचाई छोरा 2 पाई, सजिलो छ। तामा खाई पचाई, तामा भनेको तामाङ, तामाङ, पचाई भनेको 5, छोराको 6 6, 2को 2, तामा खाई पचाई छोरा 2 पाई भनेर पनि भनेको छु। यसरी हामीले छेब्रा मथाथा अर्थात् छेत्री, ब्राह्मण, मगर, थारू र तामाङ, यो कुरा ख्याल गर्नु पर्यो। र मगर भनेको त्यस्तो जाति हो सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति, सोधिसकेको प्रश्न हो, सबैभन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजाति अर्थात् जनजाति कुन हो त? मगर। सबैभन्दा कति छ भनेर भन्नुलाई त्यसैले 6.29 याद भयो नि यसरी होइन। अब यो तरिकाले याद भइसक्यो भने अर्को तरिका पनि छ, त्यसमा अहिले जाउँला। अगाडि मैले धर्म सकाउँछु, त्यसपछि देखाउँछु कसरी याद गर्नु। अहिले आउँछ बिमुने यारा, बिमुनी भनेको विश्वकर्मा छैटौँमा, त्यसपछि मुसलमान, नेवार, यादव, त्यसपछि के छ राई। यसलाई पनि याद गराउँछु म। विश्वका 4 5 धर्म, 4 धर्म, 5 धर्म भनेर पढ्न सकिन्छ। विश्वका 5 धर्म, मुसलमानको 4 दुना 8 हुन्छ भनेर याद गर्न सकिन्छ। नेवार चारैतिर छन्, चारैतिर नै छन्, 4.6 चारैतिर छन्, छन् कि छैनन्? पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि व्यापारको लागि पुगेका छन्। अनि तपाईँको राईका 2 2 भाइ 2.52, राईका 2 2 भाइ, अहिले याद गर्छु त्यसलाई कतिवटा पर्सेन्टेज। यो 5वटा चाहिँ महत्त्वपूर्ण भयो क्या, 5वटा चाहिँ जान्नुभयो पहिलो कुरो। भनेपछि कम जनसङ्ख्या भएका जातिहरू भने नुबोकु सुलो के रहेछ? नुबोकु सुलो, नुबाट नुरान, यसको सङ्ख्या पनि याद गर्नु पर्यो, नाम त यादै गर्नु परिहाल्यो होइन। नुबोकु सुलो कतिजना? 36 जना छन्। बबाट बनकरिया, कुबाट कुसुन्डा, सुबाट सुरेल र लोबाट लोमी भनेर याद गर्ने है, सुरेल र लोमी है। अब कुसुन्डाको चाहिँ यो अगाडि पनि सोधिरहेको हुनाले योबाट सोधिदिन सक्छ कुसुन्डा अहिलेको जनसङ्ख्या, किनकि अघिल्लो पालिको चाहिँ सबभन्दा कम र सबभन्दा कम बोलिने भाषा र कम सङ्ख्या भएको यही थियो, तर अहिले यो त्यही भएर तेस्रोमा छ। तेस्रो कुन हो भन्ला कुसुन्डा। अहिले तेस्रो कुन हो त? कुसुन्डा। पहिलो कुन हो? नुराङ।
सबभन्दा कम जनसङ्ख्या भएको जाति नुराङ, कतिजना? 36 जना मात्र। तेस्रोमा कुसुन्डा, भाषा फेरि कुसुन्डा पहिलो, 253, 5 हटाइदिने 23 जना मात्र। यसरी याद गर्न सक्यो भने अब धर्म, नेपालमा पहिचान भएका धर्म, विश्वमा धेरै धर्महरू छन्, त्यसमा नेपालमा पहिचान भएका 10वटा धर्म मात्र छन्। कतिवटा धर्म? 10वटा धर्म छन्। यो 10वटा धर्ममा पहिलो 5वटा धर्म हामीले यसरी याद गर्छौँ। पहिलो 5वटा धर्महरूको पर्सेन्टेज याद गर्छौँ। कति त? सबभन्दा धेरै त हिन्दू हुने भइहाल्यो। सबभन्दा बढी के छ त? हिन्दू। हि बौ इ कि क्रि याद गर्दाखेरि हि बौ इ कि क्रि भनेर सम्झिने, हि बौ इ है, एक दुईचोटि पढ्यो भने सजिलै याद हुन्छ। नेमै भोताता छेब्रा मथाता, यसलाई र यसलाई सँगसँगै पढ्दा अलि राम्रो याद हुन्छ। नेमै भोताता छेब्रा मथाता, छेबाट छेत्री आइहाल्यो, नेबाट नेपाली आयो, दुइटैको ने र छे दुइटैमा एकार एकार छ, छेब्रा मथाता नेमै भोताता होइन, पछाडि थाता थाता, हेर्नु थारू र तामाङ, थारू र तामाङ बिचको मात्र याद गर्न छ, त्यति गाह्रो छैन। नेमै भोताता छेब्रा मथाता। कुब साहस है नुबोको सुलो, कुब साहस नुबोको सुलो। अब धर्म भन्यो भने कसरी याद गर्ने? हि बौ इकिक्री, हिन्दू, बौद्ध, इस्लाम, किराँत र क्रिस्चियन। नझुकिने है, क्रिस्चियन पाँचौँमा क्रिस्चियन, कतिमा क्रिस्चियन? पाँचौँमा क्रिस्चियन छ। मैले यो याद गर्दाखेरि यो झनै सजिलो याद गर्नु, मैले तपाईँलाई याद गराएको छु यसको पर्सेन्टेज कसरी याद गर्ने भनेर। कतिजनालाई याद छ साथीहरू अनलाइनमा जोडिनु भएको छ? यो याद गर्दाखेरि हिन्दू र बौद्धको म सँगै याद गराउँछु। हिन्दू र बौद्ध, हिन्दू रहेछ 81.19%, 19% भनेर भनिँदैन, तपाईँहरूलाई पनि थाहा होला, 19% भन्छ त्यसलाई है। 81.19% बौद्ध 8 दशमलव तपाईँको कति 21% अर्थात् 21 भन्दा हामीले बोलचालीको भाषामा भनिरहेका छौँ, भन्दा फरक पर्दैन, तर 21% भनिन्छ, यति रहेछ 8.21। यसलाई याद गर्दाखेरि हामीलाई सहजै रूपमा मैले के भनेको थिएँ भने हिँड्दा हिँड्दै यसरी बिस्तारै हिँड्दा हिँड्दै 81 19 वर्षको युवती 8 बजेर 21 मिनटमा देखे है। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै कति वर्षको है, हिँड्दा हिँड्दै 81 कति वर्षको युवती? 19 वर्षको। अब म केटा परे म युवती नै भन्छु होला होइन, ठिक छ। 19 वर्षको वर्षकी युवती कति त? युवती 8 बजेर कति मिनटमा? 21 मिनटमा देखे। ल यसरी भन्न सकियो यसलाई। हिँड्दा हिँड्दै अर्थात् हिँड्दा हिँड्दै भनेको त अब हिन्दू भइहाल्यो, त्यही बुझ्नुहुन्छ हिन्दू। 81 भनेको 81 दशमलव 19 वर्षको युवती 19 81.19। त्यसपछि कति बजेर? 8 बजेर, 8 बजेरबाट बौद्ध हो भनेर सम्झिनुहोस्। यो बौद्ध पछाडिको 21 21 8.21% के रहेछ? 8.21% अर्थात् 21% के रहेछ? बौद्ध धर्मावलम्बीहरू अर्थात् नेपालमा रहेछन्, बौद्ध धर्म मान्ने रहेछ है भने। अब इस्लाम, इस्लामलाई मैले याद नगरेर मैले सिधै तपाईँहरूलाई चौथो र पाँचौँ याद गरेको छु मैले है। किराँत र क्रिस्चियन कसरी याद गर्ने? इस्लामलाई छोडौँ अहिले है, किराँत र क्रिस्चियन, इस्लाम अहिले छोडौँ, किराँत र क्रिस्चियनमा जाउँ। सबभन्दा अगाडि मैले क्रिस्चियनमा गएँ। क्रिस्चियनको कुरा गरेँ भने क्रिस्चियन कति रहेछ? 1.76 रहेछ। कति रहेछ? 1.76% रहेछ भने पहिलो कुरो त क्रिस्चियन इसाई इसाई एकसाथ छन्, एकसाथ छन्, सबै मिलेर बसेका छन् भन्नु खोजेको अर्थ पनि बुझौँ। एकसाथ छन् अर्थात् क्रिस्चियन क्रिस्चियन के रहेछन्? सबै मिलेर बसेका रहेछन्। एक एक बोल्दाखेरि चाहिँ सात लेख्ने, लेख्दाखेरि सात लेख्ने, कुरो खत्तम। एक साथ छन्, क्रिस्चियन एक साथ छन्। ल उस्तै आउँदो रहेछ नि त, जिब्रोमै एन्सर आयो होइन। एक साथ छन्, एक साथ छन्, एक भन्यो भने एक, सातको सात, छन्को छ, एक साथ छन्, एक साथ छन्, क्रिस्चियन एक साथ छन्, इसाई एक साथ छन्। यसरी याद गर्न सकियो। अब त्यसपछि यसलाई मैले यसलाई स्थानमान अनुसार पनि याद गरेँ कि मैले। अब स्थानमान अनुसार जान्छु, प्लेसमेन्ट अर्थात् कति स्थानमा पर्छ त नेपालको जनगणनाले कति स्थानमा भन्ने। पहिलो, दोस्रो, तेस्रो, चौथो र यो पाँचौँ। कतिमा त? पाँचौँ स्थानमा। के त? क्रिस्चियन। क्रिस्चियन कतिमा छ? पाँचौँमा छ। पाँचभन्दा ठुलो अङ्क कुन हो? यतातिर बढाएँ है मैले। पाँचभन्दा ठुलो अङ्क कुन हो? 6। छभन्दा ठुलो अङ्क कुन हो? 7। 7 र 6 को डिफरेन्स कति? 1। अब प्लेसमेन्ट अनुसार ही बहु एकीकृतको अनुसार त हामीले प्लेसमेन्ट याद गरिहाल्छ, हो कि होइन? कीबाट क्रिस्चियन हो, अनि पाँचौँ स्थानमा क्रिस्चियन पर्छ भने पाँचभन्दा ठुलो अङ्क 6 हो। 6 पछि 7, 6 र 7 को डिफरेन्स कति? 1। मैले अलि लेख्दाखेरि चाहिँ रिभर्स अलिकता मैले यतातिर लेखेँ, किनकि उतातिर लेख्दाखेरि मिल्दैन, त्यसैले गर्दाखेरि यसरी गऱ्यौँ। अब यसपछि यो स्थानमान अनुसार भयो। अब किराँतलाई पनि मैले स्थानकै आधारमा गर्छु, त्यसैले मैले स्थानतिर गएँ। किराँतलाई फरक फरक ब्रेकडाउन गर्नु पर्यो। किराँत कति स्थानमा पर्दो रहेछ? 4। ही बहु ई कि क्रि, कीबाट किराँत कति स्थानमा? चौथो स्थानमा। तर अगाडि बढाउने, यहाँ प्लस गरेका छौँ, बढाएको छ, यहाँ माइनस गर्ने। माइनस अर्थात् 4 भन्दा सानो गुण, अलि सानो अङ्क, घट्दो क्रम, यता बढ्दो क्रम, यता बढ्दो क्रम, यो घट्दो क्रम, घट्दो क्रम। ती 4 भन्दा सानो कुन हो? 3, होइन? होइन? अनि 3 र 4 को डिफरेन्स कति? 1। 3 र 4 को योगफल कति? 7। एक दुईचोटि गऱ्यो भने यो पनि सहजै याद गर्न सकिन्छ। यो भयो, याद भयो नि है? चौथो स्थानमा यो, अनि 4 भन्दा सानो 3, 3 र 4 र 3 को डिफरेन्स 1, र 4 र 3 लाई जोड्दाखेरि 7, 3.17% भनेर त्यो देखाउनु पर्यो है साथीहरू। यो अहिले त लेख्दाखेरि त सहजै भइहाल्छ, पछि आफूले रट्टा गर्दाखेरि अलिकता गाह्रो हुनसक्छ। जसरी बनाएको छु त्यसरी नै देखाउने। जिकेलाई म राम्ररी नोट बनाउँछु भन्ने होइन कि फरक फरक रूपमा काटकुट गरिरहने हो, त्यसलाई ब्रेकडाउन गर्ने हो फरक फरक, तब सजिलो हुने भयो। मैले इस्लाम चाहिँ याद गर्नु होला भनेको छु, यसलाई चाहिँ तपाईँको भागमा हो। अब एक त कुरा त याद गर्न सक्नु पऱ्यो नि त। अब यसको ट्रिक बनाएको छैन। 5.09 इस्लाम छ, 5.09 इस्लाम यसरी याद गर्ने। र बाँकी रहेको प्रिबो, तपाईँको प्रभो जय शिव भन्छ, सबभन्दा कम जनसङ्ख्या भएको अर्थात् सबभन्दा कम मानिने धर्म भनेको बहाई धर्म हो। यो सङ्ख्या नै याद गर्नु पर्यो, यसको चाहिँ सङ्ख्या नै याद गर्नु पर्यो। बहाई धर्म कुन धर्म रहेछ? बहाई। कति? 537 जना बहाई धर्म, सबभन्दा कम जनसङ्ख्या भएको। प्रकृति, बोन, जैन, सिख र बहाई। प्रभु जय शिव भन्छन्, प्रभु जय शिव, जय शिव भने जस्तै कि प्रभु जय शिव, प्रभु जय शिव भने जस्तै प्रभु जय शिव, जय शिव, जय शिव है, यसरी याद गर्न सकियो। यदि याद भयो भने अब यो त यसरी याद हुन्छ, सहजै याद गर्न सक्नुहुन्छ। अब म थोरै कुरा देखाउनु त आवश्यक छैन, अब याद भइहाल्छ यतिमै, म केही कुराहरू देखाउँछु। जस्तै यसको स्थानमान अनुसार हामीले मगरको छैनौँ, हामी त छैनौँ भन्यो होइन, ब्राह्मण रेजी 1 1 2 9, मगर भन्छन् छैनौँ भनेर याद गर्यौँ। अर्को तरिकाले कसरी याद गर्ने भन्यो भने यो मगर कति स्थानमा पर्छ? मगर कति स्थानमा छ? तेस्रो स्थानमा। तेस्रो स्थानमा हो, हो। 3 दुना 6, 3 तिया 9, 3.6 आयो नि, यसको पनि आयो नि, हो स्थान अनुसार। अब थारू, अब यसको पनि मिल्छ। थारू हेर्नुहोस् है, थारू कति छ? थारू भनेको थारू कति स्थानमा? चौथो स्थानमा। कति स्थानमा? चौथो स्थानमा। मैले 4मा कति जोडेँ? थारूमा 4मा कति जोडेँ? 2 जोडे मानौ, प्लस जोडे कति भयो? 6। जोडेको कति हो? 2। अनि तामाङ, तामाङ कति रहेछ? 5 दशमलव कति स्थानमा हो तामाङ? तामाङ हो पाँचौँ स्थानमा। कति स्थानमा? पाँचौँ स्थानमा। तामाङ 5 हो भने 5 6 याद गरिदिँदा भइहाल्यो त, 2 याद हुन्छ भने 2 त पछि याद गर्ने, 5 6 लगाउनु चाहिँ भएन, 4.88 लगाउनु भएन होइन, तपाईँको 5.5 लगाउनु भएन, 5.8 लगाउनु भएन, 5 6 याद गर्नु छ, 5 5 पछि 5 6, पाँचौँ स्थान 5 6 भनेर याद गर्न सकिन्छ है। यसरी विभिन्न तरिकाले पनि याद गर्न सकिन्छ। अब यति याद गरिसकेपछि हामी अगाडि बढौँ। यो हाम्रो परिचय। अब नेपालका जात जातिहरूको कुरा गऱ्यो भने जयस्थिति मल्लको पालामा 4 जात 18 वर्ण भनिन्थ्यो। पृथ्वीनारायण शाहले 4 जात 36 वर्णलाई विभाजन गर्यो भन्यो। र अहिले नेपालमा बसोबास गर्ने 142वटा जात जाति त्यो कसले दिएको त? नेपालको राष्ट्रिय जनगणना, 12औं राष्ट्रिय जनगणनाले प्रस्तुत गरेको प्रतिवेदन अनुसारले यति छन् है भन्यो।
भने सबभन्दा धेरै जनसङ्ख्या भएको जाति क्षेत्रीय हो भने सबभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? नुराङ हो। अब त प्रश्नै आउँछ। अब आउँछ आदिवासी जनजाति। ए ठिक छ, यो छेब्राम्रो मात्रै बिम्बुनियारा भनेको छ, यो याद गरिसक्यौँ हामीले। यतातिरको पट्टि, यतातिरको याद गर्दा पनि हुन्छ, नगर्दा नि हुन्छ। स्क्रिनसट गर्ने भए गर्दा हुन्छ, यो फेरि नोटमा पाइँदैन, यस्तो सूत्र अनुसारको आउँदैन, सूत्र लेख्नै पर्छ है। ठिक छ, हो यस्तो जस्तै विश्वका 5 कर्म भने विश्वकर्मा, विश्वका 5 कर्म 5बाट 5 10 पोइन्ट गरेको छु, त्यो पोइन्ट बिचमा 0 छ है भन्ने देखाउनु खोजेको क्या, 0.4 भन्ने कुरा, 5 6बाट 4, मुसलमान 4 दुना 8 हुन्छ, 4 दुना 8 हुन्छ, 4 दशमलव मुसलमान 4 दुना 8 मान, नेवार, नेवार त चारैतिर छन् व्यापार 4.6 है। त्यसपछि याद गर, यादव, याद गर बाबु, 4 को आधा 2, 2 को आधा 1 हुन्छ, 4.21, राई, राईका 2 2 बाई, कहानी खत्तम है। यसरी याद गरेर सहज हुन्छ। यो पुरानो डाटा हो, यो पर्दैन, यो सोध्ने कुरो भएन, देखाउनु खोजे अब यो यस्तो थियो है अगाडिको डाटाहरू भन्नु खोजेको। ल अब आदिवासी जनजाति भन्ने कुराहरू छ। आदिवासी जनजाति भने के हो भन्ने कुरा अब सोध्न त सोध्दैन, तैपनि बुझिरहनु पर्यो। आफ्नै मौलिक संस्कृति, पहिचान, धर्म, तपाईँहरूको जुन संस्कृति, त्यसपछि रहेको लिपि होइन, आफ्नै इतिहास र परापूर्व कालदेखि एउटै त्यही ठाउँमा बस्दै आएका जात जातिहरूलाई के भनिन्छ, समुदायलाई आदिवासी जनजाति भन्छौँ है। सामान्य अर्थमा बुझ्ने भनेको यही हो। र आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2000 कति रहेछ? 58। यो है याद गरौँ, 58, 59वटा, पहिलो चरणमा 59वटा जात जातिलाई, अर्थात् जात जाति नै भनौँ, त्यसपछि जनजाति भयो। जात जातिहरूलाई के गर्यो त? 59वटा जनजातिहरूलाई चाहिँ के गर्यो? 5वटा समूहमा वर्गीकरण गर्यो। कतिवटा समूह? 5वटा समूह। यो 5वटा समूहमा वर्गीकरण गरिसकेपछि 59वटा कुन कुन थियो भन्यो भने कुन कुन होला, यहाँ राखेको पनि छु। लोप उन्मुख, लोप हुने अवस्थाका त्यति बेलाका लोप उन्मुख, तपाईँको उन्मुख समूह, सीमान्तकृत, सीमान्तकृत पछि अति सीमान्तकृत, अति सीमान्तकृत पछि 4मा सुविधा वञ्चित, सुविधा वञ्चित पछि 5मा उन्नत समूह। उन्नत भनेको सबै कुरा पाएको, सेवा सुविधा राज्यका हरेक अङ्गहरूमा पुगेको, पहुँच भएका है, त्यस्तो भनेपछि उन्नत समूह। 5वटा समूह कुन कुन रहेछ? लोपोन्मुख, सीमान्तकृत, अति सीमान्तकृत समूह र सुविधा वञ्चित समूह र उन्नत समूह, 5वटा समूह। यो 5वटा समूहमा कति कतिवटा भन्यो भने यसमा कतिवटा? 10वटा। यसमा कतिवटा? 21वटा। अति सीमान्तकृतमा कतिवटा छन् साथीहरू? 21लाई उल्टाउँ 12वटा। सुविधा वञ्चितमा कतिवटा? तपाईँको 15वटा र उन्नत समूहमा 2वटा जाति छन् है। यो जोडा मिलाउमा सोध्छ पनि, सङ्ख्याकै जोडा मिलाउ पनि सोध्छ क्या। कहिले काहीँ के गरिदिन्छ त? सङ्ख्याकै जोडा मिलाउ भनी सोध्छ। अति सीमान्तकृत 12वटा, सीमान्तकृतको उल्टायो भने अति सीमान्तकृत आइहाल्यो, 12लाई उल्टायो 21। सुविधा वञ्चितमा 15वटा जात जाति राखेको छ, उन्नतमा दुईटा, दुईटा सहजै याद गरिन्छ, नेवार र थकाली हो। र लोपोन्मुखमा अहिले याद गर्छौँ कसरी याद गर्ने भन्ने यसको पनि छ। तर यो कति बेला हो त? 58 सालमा। तर अहिले कति पुगेका छन्? अहिले पुगेछ 61वटा। कतिवटा? 61वटा। 60औं कुन हो? राणा थारू। राणा थारूले 2077 साल कति महिना? कति महिना? 2 महिना 5 गते, अर्थात् यो 77 2 महिना 5 गते वैशाख जेठ, जेठको महिना 5 गते के भएको थियो साथीहरू? यही वर्ष यही मितिमा एउटा अर्को कुरो भएको छ, 2077 जेठ 5 गते। अब भूगोल पढेका छौँ, चुच्चे नक्सा भन्यो भने त याद आउला अलिअलि, याद आयो? आयो नि होइन? अब चाहिँ चुच्चे नक्सा सार्वजनिक गर्ने मन्त्री परिषदले निर्णय गरे हो, हो कि होइन? हो, यही मती हो। यो कहिले त राणा थारू त्यति बेला नै थपिएको हो। के त? राणा थारू त्यही मन्त्री परिषदको बैठकबाट राणा थारूलाई 60औं भयो। त्यसपछि भर्खरै अहिले 61औं हुम्लु भर्खरै। यो समसामयिकमा पनि त्यत्तिकै महत्त्व छ र धर्म संस्कृतिबाट सोध्ने पनि त्यत्तिकै महत्त्व छ। यस्ता कुराहरू अलिक बढी वजनदार हुन्छन् क्या। जस्तै तपाईँको विद्युत प्राधिकरण संस्थागत झुकाव हुन्छ भन्छौँ नि हामीले, प्रायः जस्तो संस्थागत कुराहरू बढी सोध्छ क्या। जस्तै विद्युत प्राधिकरणले गरेका एग्रिमेन्टहरू बढी सोध्छ कति होइन, त्यसैले गर्दा यहाँ पनि अब यो जस्तै तपाईँको सिलेबसमै राखेको छ एउटा धर्म संस्कृति भने धर्म संस्कृतिकै तपाईँको नयाँ एकदमै महत्त्वपूर्ण कुराको थपिएको छ भने त सोध्ने कुरो भइहाल्यो, समसामयिकबाट पनि सोध्न सक्छ, यताबाट पनि सोध्न सक्छ। त्यसैले यस्ता कुरालाई अलिक बढाइ प्रायोरिटी गरेर राख्ने। हुम्लु जाति 2081 असार कति गते? 27 गते, 3 महिना कति? 27 गते यो मन्त्री परिषदले गरे। हुम्लो जाति कहाँको? हुम्लाको। हुम्लो के भाषा, खामके भाषा, यसको बोल्ने भाषा हो, हुम्ला जिल्लामा रहेको। अहिले कतिवटा छन् भन्यो भने 61वटा। अहिले कतिवटा छन्? 61वटा। आदिवासी जनजाति कतिवटा पुग्यो अब? अब कति पुगे? 61वटा। 61औं कुन? हुम्लो भाषा। यसलाई हुम्लो पनि लेखा हुन्छ है, आर्टिकलहरू हेरिरहँदाखेरि फरक फरक लेखा छ। हुम्लो जाति, हुम्लो जाति भनेको छ यसलाई हुम्ला जिल्लाको भने यतिवटा भयो। अब यसलाई अगाडि याद गराएको पनि छु, यसलाई त याद गर्ने तरिका पनि छ। कहिलेकाहीँ राणा थारूलाई कहिले थपियो भनेर भन्दैला, गते याद भएन भने यादै केही छैन, राणा थारूलाई कहिले थपियो भनेर यदि भन्छ भने त्यो याद गर्ने कसरी त भन्यो भने तपाईँलाई सजिलै छ। कसरी त? गते र महिना याद जोडेर वर्ष आउनुभयो, ठ्याक्कै गते र महिना अहिले चाहिँ त्यहाँ ठ्याक्कै मिल्छ। हेर्नुहोस्, यसलाई जोड्यो भने 7 हुन्छ, 7 हुन्छ भने 77। अब कहिलेकाहीँ त यहाँ 3 राख्देला नि साथीहरू, 3 राख्यो भने 8 भयो कि भएन? अनि 8 भयो, अनि 88 त भर्खर 81 छ, 88 हुने कुरो भएन, हुन्छ त? हुँदैन। एक्ज्याक्टली मिल्न गाह्रो हुन्छ। हामीले यसरी पनि केही कुराहरू यसरी ब्रेकडाउन गर्न सक्छौँ। कहिलेकाहीँ ए राणा थारू भन्यो भने महिना र गति जोड्यो भने वर्ष आउँछ है भन्यो भने ठ्याक्कै आइहाल्यो। त्यहाँ अप्सन हेर्ने कुन कुन रात वर्ष त्यो जोड्दाखेरि ठ्याक्क मिल्छ, त्यही टिक लगाउने। कहिलेकाहीँ सबै कुरा त यादै गरेर पनि सकिन्न नि त, हो। त्यसैले गर्दा यो कुरा। अब यसपछि हामीले याद गर्ने भनेको कुन चाहिँ समूहमा कुन कुन जातिहरू पर्छ, जोडा मिला भन्ला, कहिलेकाहीँ भन्दैला सीमान्तकृत समूहमा अर्थात् सुनुवार जाति कुन चाहिँ आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 विभाजन गरेको कुन चाहिँ समूह अन्तर्गत हुन्छ, अर्थात् तपाईँको आदिवासी जनजाति कुन चाहिँ समूहमा पर्दछ भनेर सोध्यो भने थाहा हुनु पऱ्यो त्यति बेला त। अहिले त सुनुवार याद छ मानौँ, तपाईँले यति मात्र याद गर्नुभयो, जसले मानौ यो 5वटा याद गरेर जानुभएको छ, यति नै थाहा छ तपाईँलाई यसको समूह भने। सोध्देला मुगाली, सोध्देला राणा थारू, सोध्देला दुरा, दुरा कुन समूह अन्तर्गत पर्दछ। अब समस्याको टाउको विषय। अब यसलाई हामीले याद गर्नको लागि थोरै अब ब्रेकडाउन गरेका छौँ। अब यसलाई कसरी याद गर्ने भने सूत्र है, सूत्र कविता, सूत्र कविता र सूत्र है, यसरी याद गर्छौँ। अब लोपोन्मुखमा 10वटा मैले अघि नै भने 10वटा छन्। 10वटा जाति कसरी याद गर्ने त भने मेरा कुराले हाँसु कि बकु, मेरा कुराले हाँसु कि बकु भने बोल्नु होइन, वाक स्वतन्त्रता भन्छ नि, बकु भन्यो भने मेबाट मेचे, राबाट राउटे, कुबाट कुसुन्डा, राबाट राजी, लेबाट लेप्चा, हाबाट हायु है तपाईँ, त्यसपछि सुबाट सुरेल, किबाट किसान, बबाट बनकरिया, कुबाट कुसुवाडिया भन्ने छ। यसरी मेरा कुराले हाँसु कि बकु भनेर याद गर्न सकिन्छ। यो सूत्र त प्रायः प्रचलित नै छ। मेरा कुराले हाँसु कि बकु, मेरा कुराले हाँसु कि बकु भने लोपोन्मुखमा सक्छ, यसरी यसलाई याद गर्न सक्छौँ। भने सीमान्तकृत कसरी याद गर्ने भने सीमान्तकृत याद गर्नको लागि अब यत्रो हेर्नुहोस् त, सुनुवार है, सुनुवार, तामाङ, ताजपुरिया, वालुङ, कुमाल, लार्के, भोटे, डोल्पो, भुजेल, थारू, धिमाल, ताप्केगोला, दराई, फ्री, कोचे, मुगाली, गनगाई, लोपा, दुरा, पहरी र राणा थारू गरेर कतिवटा 21वटा छन्। अब 21वटा याद गर्न त गाह्रो छ कि छैन? कसलाई याद छ साथीहरू? यो अनलाइनमा जोडिनु भएको साथीहरू, सर अनलाइनकोलाई मात्र सोध्नुहुन्छ तपाईँ के भएको भन्ने पनि होला कहिलेकाहीँ। ल अब तपाईँहरूले यसमा केही मिलिरहेको छ, यसरी याद गर्न त सकिन्न है। यहाँदेखि ल सुनुवार तामाङ भनेर सकिन्छ त? सकिन्छ? सकिँदैन। कि सकिन्छ साथीहरू? सुनुवार तामाङ आज याद गर्यो, भोलि याद गर्यो, एक हप्ता याद गर्नु लाग्छ, अर्को दिन सोध्यो भने फेरि आउँदैन, भुलिहालिन्छ भन्यो भने अब यसलाई दिगोसम्म राख्नुको लागि अलिक फरक तरिकाले याद गरौँ। अब यसलाई मैले गीत अर्थात् कविता बनाइदिएको छु, मिल्छ होला त कवितामा? अब ट्राई गरौँ। सुनुवार तामाङ ताजपुरिया वालुङ र कुमाल, लार्के भोटे डोल्पो भुजेल थारू अनि धिमाल, तापके गोला द्राइफ्री कोचे र मुगाली, गनगाई लोपा दुरा पहरी खेल्न थाले जुहारी राना थारू स्वाहा। मिल्दो रहेछ नि त होइन, राइम त मिल्छ नि। हो, यसरी याद गर्ने है। अब आज याद गर्यो, आज पढ्यो, भोलि पढ्यो, खाना पकाउँदा पढिदिने, हिँड्दा पढिदिने है, फोटो खिचेर पढिदिने, यसरी तपाईँले लय हालेर पढ्यो भने पछि त लय एउटा लाइन एउटा भुल्ने बित्तिकै लय मिल्दैन, नमिले त भइहाल्यो, याद भइहाल्छ। आज पढ्यो भोलि पढ्यो भन्यो भने सुनुवार तामाङ ताजपुरिया वालुङ र कुमाल लार्के भोटे डोल्पो भुजेल थारू अनि धिमाल तापके गोला दराई प्री कोचे र मुगाली गनगाई लोपा दुरा पहरी खेल्न थाले जुवारी राना थारू स्वाहा। यो राइमिङ मिलाएको है साथीहरू पछाडिको भन्यो भने कतिवटा याद गर्न सक्यो यसरी? 21वटा याद गर्न सक्यो। अब पढ्दाखेरि यहाँनिर सास रोक्ने, यहाँ यहाँ सास रोक्ने, यहाँ यहाँ, अनि र अनि र र तपाईँको यसरी तपाईँहरूलाई हामीले राइम मिलाएर पढ्न सक्छौँ। ठिक छ साथीहरू, के छ अनलाइनमा जोडिनु भएको साथीहरू, सकिन्छ त? रेकर्ड गर्नुभयो कि भएन? ल सर मलाई योभन्दा दामी आउँछ सर भन्ने पनि हुनुहुन्छ होला, झनै राम्रो त्यो त है। के छ? हेलो, एकदम सुनसान हुन्छ यो क्लासमा। राज थापाजी
हजुर सर, भन्नुहोस्। हजुर।
ठिक छ, अब सकिन्छ त यसरी पढ्न?
ठिकै छ सर, अब याद गर्ने कुरा हो, गाह्रो त गाह्रै छ।
हाल्न सक
सामान्य ज्ञान।
ल होइन, एक दुईचोटि सामान्य ज्ञान हो, तैपनि अब यसलाई सहज गराउनु पर्यो। अब त्यही भएर त यत्रो ब्रेकडाउन गरेको, नत्र भने त साथीहरू यो छ है, यो 21वटा यो हो भनेर देखाएर हिँड्नु पनि हुन्थ्यो होला होइन। त्यहीलाई तपाईँहरूलाई मेहनत अलिक कम गर्नुहोस् होइन। फेरि प्राविधिकमा तपाईँहरूको धेरै जिके पनि 30 मार्क्सको राखिरहेको जस्तो लाग्छ, अनि पढ्नु चाहिँ फेरि पढ्नै पर्छ फेरि, त्यही भएर अलिक सहज होस् भनेर नि यत्रो गरे। अब यसलाई चाहिँ सकिन्छ भने रेकर्ड गर्दा हुन्छ है भोइस, हुन त आउँछ होला तपाईँलाई टेलिग्राममा भिडियो, त्यति बेला आफूले पनि लय हालेर एक दुई दिन पढ्यो भने एक दिनमै याद हुन्छ, पक्का हुन्छ लय हाल्यो भने चाहिँ।
अनि प्राविधिकमा 30 मार्क्स मात्रै भन्नुहुन्छ सर, यहाँ त 45 मार्क्स छ नि।
ए 45 छ, मैले हेर्न भुलेछु क्या, मिस्टेक पनि हुनसक्छ नि त साथीहरू। तपाईँको कुन चाहिँ?
चारवटा त्यो लङ क्वेसन पनि हुन्छ नि त।
ए लङ क्वेसन पनि छ है, ल ठिक छ त, केही छैन नि, त्यसको छलफल पनि गर्दैन, मैले जिकेको खण्ड मात्र भने होस्। ल, सुनुवार तामाङ ताजपुरिया वालुङ र कुमाल लार्के भोटे डोल्पो भुजेल थारू अनि धिमाल तापके गोला दराई फ्री कोचे र मुगाली गनगाई लोपा दुरा परी खेल्न थाले जुहारी राना थारू स्वाहा भन्ने यसरी याद गर्ने। र अति सीमान्तकृतमा जाउँ। अति सीमान्तकृतमा सीमान्तकृतको सीमान्तकृतमा 21, यसलाई उल्टाइदिउँ 12वटा। कतिवटा? 12वटा। 12वटा पनि याद गर्नु पर्यो। 12वटा याद गर्नको लागि सूत्र छ। अब सूत्र याद गर्दाखेरि सूत्र अलिक गाह्रो छ पढ्दाखेरि, एक दुई दिन पढ्यो भने टक्क याद हुन्छ, एक दुई दिन पनि पढ्दैन, तर एक दिन राम्ररी आज पढाएको छ आजै हेऱ्यो भने पनि याद हुन्छ। तर कसरी पढ्ने भने चेसमा शिव है, यहाँनिर सास फेरौँ, चेसमा शिव धाबो द झालो थुत्था है। यो कहिलेकाहीँ सर, कहिलेकाहीँ साथीले भन्छ मेरो टाउको दुख्यो है भन्छ नि, ल आइज म तेरो टाउको राम्रो गरिदिन्छु, म तँलाई झारफुक गरिदिन्छु तेरो ठाउँ। चेसमा शिव धाबो द झालो थुत्था मन्त्र पढ्नेवाला नि त्यस्तै भन्छ है, थुत्था है। चेसमा शिव धाबो द झालो थुत्था भनेर सेबाट चेपाङ, सबाट सतार, माबाट माझी, सीबाट सियार, बबाट बरामु, धाबाट धानु, बोबाट बोटे, दबाट दनुवार, झाबाट झाँगड, लोबाट लोबी, थुबाट थुदाम र थाबाट थामी। अब कतिजना साथीहरूले त अब केही केही कुरा त हामीले नसुने जातिहरूको नाम पनि छ, नयाँ नयाँ पनि सुनिन्छ है। भनेर चेसमा शिव धाबो द झालो थुत्था भनेर हामीले 12वटालाई यसरी याद गर्न सक्छौँ भने अब सुविधा वञ्चितमा कतिवटा त? अब 3 प्लस गर्नु पर्यो। किन 3 प्लस त भने हेर्नुहोस् त, यहाँसम्म आउँदाखेरि तेस्रो स्थान होइन, कतिवटा 3 स्टेप हिँड्यो भने 12मा अब 3 जोड्यो भने सुविधा वञ्चितको पनि आउँछ। यसरी कहिलेकाहीँ झुक्किन सक्छ है, झुक्यो भने यस्तो गर्न सकियो, ए यसको 15 हो भनेर भन्नु, नत्र भने यो दुईटाको थाहा भइहाल्छ, यसको थाहा भइहाल्छ, यसको थाहा भयो भने अरू त हामीले थाहा पाइहाल्छ भन्यो भने यसरी हेर्नु। अब त्यसपछि सुविधा वञ्चितमा हेऱ्यो भने सुविधा वञ्चितमा कतिवटा? 15वटा रहेछन्। कतिवटा? 15वटा। 15वटा अब तपाईँहरूले हेर्नु भएको छ। अब सुविधा वञ्चित कसरी याद गर्ने भने सुविधा वञ्चितलाई पनि सूत्र, कविता, सूत्र र कविता। अब यो कविताको सुरुमै शीर्षक राखिदिउँ यहाँ। अब सजिलो त बनाउनु पर्यो, यहाँ सूत्र मिल्न थालेन, गीत जबरजस्तीको पनि बनाउनु भएन, लाइन पनि मिल्नु पर्यो भने सुरुमा शीर्षक राखेँ। कविताको शीर्षक हुन्छ प्रायः जस्तो, शीर्षक राखेँ। शीर्षक थियो मालीजी छ। माली भनेको होइन के भनिन्छ त? प्रमुख होइन, तपाईँको सबैको मालीजी छ, मालीजी छ याद गर्न सकिहाल्यो। माबाट मार्फाली, जीबाट लिम्बू, जीबाट जिरेल र छबाट छन्त्याल है। अब यस भन्यो भने यतिजना रह्यो, यति चारवटा त हामीले शीर्षकमै याद गऱ्यौँ, मालीजी छ। अब बाँकी कतिवटा रह्यो? चारवटा यहाँ भने 11वटा याद गर्नु पर्यो। कतिवटा? 11वटा याद गर्नु पर्यो। 11वटालाई अब एउटा हरफमा याद गरौँ है, एउटा उसमा। 12 गाउँले 3 गाउँले मगर राई शेर्पा ताङबे गुरुङ छैरोतन ब्यासी हेल्मो याक्खा। अब त मिल्यो त हौ लाइन हैन। 12 गाउँले 3 गाउँले मगर राई शेर्पा ताङबे गुरुङ छैरोतन ब्यासी हेल्मो याक्खा भनेर यसरी 11वटा याद गर्न सक्छौँ। 12 गाउँले 3 गाउँले मगर राई शेर्पा ताङबे गुरुङ छैरोतन ब्यासी हेल्मो याक्खा सबै जातिहरू कुनभित्र पर्दो रहेछ? सुविधा वञ्चित। के त? सुविधा वञ्चित भने उन्नत समूहमा दुईटा मात्र नेथ भनेर सम्झिने, नेबाट नेवा, थबाट थकाली, नेथ है। यसरी कतिवटा रहेछन्? 61 60वटा याद गरौँ। र 61औं कुन थियो साथीहरू? 61औं कुन हो? हुम्लो। 2081 3 महिना 27 गते।
27 गते।
हजुर हो, त्यही समूह छुट्याएको छैन है, राखिदिएको छैन, त्यो मात्र भर्खरै भयो। बारम्बारपट्टि हेरेँ, 4-5वटा आर्टिकल, 6-7वटा आर्टिकल पढाइहालेँ, ठ्याक्कै कसमा छ भने छुट्याएको छैन। एक बार नयाँ आयो भने म हेऱ्यो भने म तपाईँहरूलाई त्यसमा पनि जानकारी गराउँछु। ओके ल है, हुम्लो जाति यो चाहिँ याद गरेर राखौँ। 61वटा कहिले थप्यो भन्ने कुरा पनि ख्याल गरौँ। ल अब यसपछि अगाडि बढौँ।
सर यो हाम्रो के लङ क्वेसनमा सोध्छ र यो?
अब यहाँ केही थाहा एकैछिन तपाईँहरूको सिलेबस हेर्नु, सिलेबस छ हजुर, ल्याउनु भएन है। म एकचोटि हेरेर भन्छु नि, अन्तिममा हुन्छ। यो त अहिले जिकेको लागि पढाएको छु है।
हुन्छ सर।
ल
ल।
अब विभिन्न जाति र तिनीहरूको बसोबास स्थल कहाँ छ त भन्ने कुराहरू अब तमाम छ कि जिके तपाईँहरूको है, सातौँ लेभल हो नि त। अब नपढौँ भन्ने पनि हुँदैन। अब हेर्नुहोस्, तपाईँहरूले बुकमा हेऱ्यो भने यस्तो कहीँ पनि भेटिन्न है, फेरि ख्याल गर्नु साथीहरू, ब्रेकडाउन गरेको, नत्र गाह्रो हुन्छ फेरि। अब ठाउँ सोधिदिन्छ, कुन जातिको कुन ठाउँ मुख्य बसोबास स्थल हो भनेर भनिदिन्छ, अनि टाउको दुखाइहाल्छ नि त्यति बेला त, कहाँ हो कहाँ हो थाहा हुँदैन। तर मुख्य मुख्य हामीले याद गर्छौँ यहाँ है, यहाँ तपाईँहरूको सोधेको जस्तै बरामो जाति। अब बरामो भन्ने बित्तिकै तपाईँको दिमागमा बोरा याद आउँछ। बरामो प्रायः साथीको नाम जस्तै रामबहादुर बरामो भयो भने रामबहादुर बोरा हो, बाह्र बोरा साथी जाउन घुम्न भनिन्छ नि कहिलेकाहीँ नर्मल्ली, साथीलाई त जिस्काइहालिन्छ बोरामो भन्यो भने बरामो भन्ने बित्तिकै दिमागमा तपाईँहरूको पनि बोरा बोरा आइला होला होइन। बोरा बोरा भन्ने बित्तिकै बोरा कहाँ हुन्छ? गोदाममा हुन्छ। लेख्दाखेरि चाहिँ गोदाम, बोल्दाखेरि गोदाम, लेख्दाखेरि गोदाम। गोबाट गोर्खा, दाबाट धादिङ, मबाट मकवानपुर। यो लेखौँ है साथीहरू, यो नोटमा नआउन सक्छ, सायद स्टुडेन्टको अलग्गै भनेर नोट बनाएको छु, त्यसमा यो सूत्रहरू छैन जस्तो लाग्छ मलाई, त्यही भएर है बारम्बार चोटि बनाइरहँदाखेरि टाइम खाइहाल्छ, त्यसैले गर्दा यो कुराहरू लेखौँ। फ्री जाति एउटा कस्तो भन्दाखेरि स्टुडेन्ट लेख्दैनन् कि फेरि प्रायः जस्तो, तपाईँहरू त लेख्नुहुन्छ थाहा छ मलाई, नत्र पाँचमा गयो भने दिइहाल्नुहुन्छ नि सरले के छ र भने आरामले सुन्यो मस्तले है, याद पनि हुन्छ, प्र्याक्टिस पनि हुने भयो। भने फ्री जाति हेर्नुहोस् त, अब फ्री जाति भन्यो भने फ्री हेर्नुहोस् त, रामबहादुर फ्री कति राम्रो होइन। अब फ्री भन्यो भने फ्री कहाँ त भन्यो भने अलि सजिलो छ, काशीमा मल फ्री पाइन्छ। कहाँ पाइँदो रहेछ? काशीमा मल फ्री पाइन्छ भनेर पढ्ने। काशीमा मल फ्री पाइन्छ, काबाट काभ्रे, सीबाट सिन्धुपाल्चोक। अब मबाट मकवानपुर, लबाट ललितपुर। काशीमा मल फ्री पाइन्छ है, याद गरौँ है साथीहरू, मल फ्री पाइन्छ। अब कहाँ पाइन्छ अब है, मल हाल्ने बेला नै आयो बिस्तारै बिस्तारै अब है। अब काशीमा के चाहिन्छ? मल फ्री चाहिन्छ भनेर भन्छ।
अब त्यसपछि निम्बा जाति, यसको चाहिँ डोल्पा हो, यसको लागि कुनै सूत्र बनाएन, डोल्पा। सूर्य र जिरेल साथीहरू, मैले रातो किन लगायो भने बारम्बार रिपिटेड क्वेसन हो यो, जोडा मिलाउन रिपिटेड हो र तपाईँहरूको फर्स्ट लेभलको प्रश्न पनि बारम्बार चोटि सोध्छ। जिरेल अर्थात् सुरेल जातिको मुख्य बसोबास स्थल रहेको जिल्ला कुन हो भनेर सोध्छ। कुन रहेछ? दोलखा है, दोलखा, जिरेल र सुरेल है, दोलखा जिल्ला। छितारी उदयपुर। र त्यसपछि छन्त्यालको याद गरौँ त साथीहरू, छन्त्यालको एकदम फन्नी छ, हेर्नुहोस् त। छन्त्याल कहाँ कहाँ रहेछ? बागलुङ, पाल्पा, दाङ, रुकुम र प्युठानमा है। दाङ, रुकुम, बागलुङ, पाल्पा, दाङ, रुकुम र प्युठानमा यिनीहरूको के रहेछ त? प्रमुख वासस्थान यहाँ रहेछ। यिनीहरूको प्रमुख मूल थलो पुर्खाहरू यहाँदेखि आएका रहेछन् र यहाँ बसोबास गरेका रहेछन् भने अब याद गर्दाखेरि छन्त्याल, छन्त्याल जातिको मुख्य वासस्थान छन्त्याल बा पाल्पा गई दारू पिउँ भनेर याद गर्ने है, सजिलो छ। छन्त्याल बा पाल्पा जाउँ, पाल्पा याद गर्ने बित्तिकै खड्ग शमशेरले बनाएको रानीमहल याद हुन्छ हैन, साइडमा बसौँ दारू पिउँ भनेर यसरी। अब त्यस्तो त नगरौँ, फेरि मद्यपान र धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भयो। बाबाट बागलुङ, पाल्पाबाट पाल्पा, दाबाट दाङ, रुबाट रुकुम, पिउबाट प्युठान। छन्त्याल बा पाल्पा जाउँ र दारू पिउँ रे। हेर्नुहोस् त, अब राजी कहाँ रहेछ? राजी कहाँ रहेछ? दाङ। यो सबै नेपालको परिचय अनुसारको है, राष्ट्रिय तथ्याङ्कले दिएको डाटा हो यो, कहीँ कहीँ फरक फरक पनि लेख्या होला छन् भने अरू ठाउँमा पनि, यति मात्र नहुने भन्ने होइन, यो प्रमुख हो है। अब ब्यासी र सौका जाति, अब ब्यासी जाति, ब्यासी जातिलाई नै सौका जाति भनिन्छ। ब्यास हिमाल कहाँ छ? दार्चुला जिल्लामा छ। ब्यास हिमाल कहाँ छ? दार्चुला जिल्लामा छ भने ब्यासी अर्थात् सौका जाति कहाँ छन् त? दार्चुला। ब्यास हिमाल, ब्यासी जाति पनि भन्छ यसलाई, के भन्छ? ब्यासी, ब्यास ऋषिका सन्तान मान्छन् ब्यासी जाति। ब्यास हिमाल कहाँ त? हिमाल दार्चुलामा छ। हामीले नदीनाला पढ्दाखेरि पनि पढाएको छौँ होइन। धौलागिरी हिमालदेखि ब्यास हिमालसम्मको जुन क्षेत्र छ त्यसलाई कुन क्षेत्र भनिन्छ भनेका थियौँ? कर्णाली है, कर्णाली प्रदेश भनिन्छ भनेका छौँ। नदीनालाको आधारमा अब कतिजना साथीहरू उपस्थित हुनुहुन्थ्यो, हामीले जेके राम्रैसँग पढाएको छौँ त्यो चाहिँ है। ब्यास कहाँ त? तपाईँको दार्चुला जिल्लामा ब्यासी अर्थात् सौका जाति दार्चुलामा। अब सुनुवार कहाँ रहेछन् त? ओखलढुङ्गा, रामेछाप, दोलखा र सिन्धुलीमा रहेछन् है। कुन चाहिँ? सुनुवार जाति। अब सुनुवार भन्ने बित्तिकै सुन, सुन्न भनेको लिसान भने जस्तै के है। अब हेर्नु त, सुन ढुङ्गाले हान्ने राम के हो? दोषी हो। हो त, ढुङ्गाले, जसले ढुङ्गाले हान्ने त्यही नै दोषी हुन्छ होइन। सुन, सुनुवारबाट सुन ढुङ्गाले हान्ने राम दोषी हो। सुन ढुङ्गा भनेको ओखलढुङ्गा, राम भन्यो भने रामलाई उल्ट्याउँ हो, रामबाट रामेछाप भइहाल्यो, एउटा त यो भयो ल। रामबाट रामेछाप, दोबाट दोलखा, सीबाट सिन्धुली है, सीबाट सिन्धुली। सुनुवारको प्रमुख वासस्थान भएको जिल्ला भन्यो भने सुन राम के हो त? ढुङ्गाले हान्ने, राम के हो? दोषी हो भनेर सम्झिनु पर्यो भने। अब थामी जाति, थामी जाति भन्यो भने एउटा के छ त भने यहाँ एउटा जिल्ला थपियो, दोलखा थपौँ। दोलखाका थामी जाति बिहे मङ्सिरमा भनेर अहिले पढ्नुपर्छ, त्यहाँ गीत आउँछ है, हामीले विभिन्न चालचलनको कुराहरू। अब दोलखा जाति, ए दोलखा भयो है, दोलखा त यता छँदैछ। रामेछापका थामी जाति, म त दोलखाका भनेछु। यहाँ रामेछाप कुन जिल्ला? रामेछापका। अब हेर्नुहोस् है, थामी जाति दोलखा र रामेछाप। अब थामी भन्यो भने थाम्नु जस्तै होइन, थाम्नु समात्नु भन्ने जस्तै, मेरा हात थामिदो भनिन्छ नि कहिलेकाहीँ होइन, मेरा हात थामिदो अर्थात् मेरा हात थामी, थामीबाट थामी जाति भयो मेराबाट मेरालाई उल्टाउनुहोस् त रामे भयो होइन, मेरालाई उल्टायो भने मेरा, मेरालाई उल्टायो भने रामे, रामेछाप, थामीबाट थामी जाति, दोबाट दोलखा, यसरी याद गर्नुहोस् है। र टार्न थाल्यो भने त यत्रो जिल्ला हेर्नुहोस् त कसरी कहाँ हुन्छ, याद हुन्छ त? हुँदैन नि। हो, यसलाई यसरी याद गर्ने, ठिक छ। दराई जाति, अब दराई भन्यो भने दराईको चित्त, दराई द भन्यो भने टिएचई the भनेर सम्झिनुहोस्, राईलाई अलग्गै ब्रेकडाउन गर्नुहोस्, त्यो राईको कस्तो रहेछ चित्त भनेर सम्झिनुहोस् होइन, यस्तो द राईको चित्त यसरी। तर मुख्य रूपमा त नाम के हो त? यो अलग्गै जाति हो, दराई अलग्गै हो। दराईको चित्त, चीबाट चितवन तबाट तनहुँ। तर दुरा जाति भन्यो भने फेरि है लमजुङ, यो नझर्किनु होला। दुरा र दराई फरक, दुरा र दराई फरक हो। दुरा भन्यो भने लमजुङ, दराई भन्यो भने चितवन र तनहुँ भनेर सम्झिने है। ठिक छ। ल अब त्यसै गरी यतातिर छ हाम्रो, यतातिर हेरौँ, धेरै छैनन्, मैले ठिक्क राखेको छु, प्रायः जस्तो सोधिरहने नि राखेको है। सबै याद गऱ्यो भने त 142वटाको फरक फरक होला होइन, 42वटा नभए पनि कम्तीमा त 100वटाको होला। त हामीले प्रमुख याद गर्छौँ। चेपाङ जाति, चेपाङले आफूलाई प्रजा भन्न रुचाउने जाति कुन हो भनेर पनि सोध्छ। कसले हो त? चेपाङले आफूलाई प्रजा भन्न रुचाउँछ, चेपाङ जाति प्रजा। चेपाङ जातिको भाषा के हो भनेर पनि सोध्छ कहिलेकाहीँ। के हो साथीहरू भाषा? कन्ट्रोभर्सी नै भएर मैले सोधेँ, नत्र सोध्थेन नि। चेपाङ जातिले बोल्ने भाषा कुन हो?
खाम्ची।
गुड, खाम्ची। अरू आउँदैन? खाम्ची, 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 गुड। ल खाम्ची नै हो है। यसलाई कुरा गरौँला यसमा हामी, लोकसेवाले सोधेका विगतमा सोधेका कुराहरू पनि। अनि राउटेको के हो त? राउटेको चाहिँ के हो?
खाम्ची।
खाम्ची। बुझ्दाखेरि खाम्ची हो, तर लोकसेवाले खाम्ची भनेर पनि अप्सन राखेको छ। त्यो कति बेला राखेको छ भन्ने कुरा गरौँ होला। अब अहिले चाहिँ यसमै त हामी केन्द्रित हौँ। चेपाङ, चितवन, धादिङ, गोर्खा र लमजुङ, ची र तनहुँ है। अनि यहाँ मकवानपुर पनि छुटेछ, मकवानपुर। चिम र धागो कहाँ छ त? तल छ। चिम भनेको चिम थाहा छ हामीलाई, र धागो त्यो तल छ। चिम र धागो कहाँ छ त? तल छ। चीबाट चितवन, मबाट मकवानपुर, धाबाट धादिङ, गोबाट गोर्खा, तबाट तनहुँ, लबाट लमजुङ। ची म र धागो तल छ भनेर सम्झिनु पर्यो। ची म र धागो तल छ है। ठिक छ। अब अघि चाहिँ हामीले के गर्यौँ? एउटा जाति र धेरैवटा जिल्ला होइन, एउटै जाति धेरैवटा जिल्लामा। अब धेरैवटा जिल्लामा एउटै जाति एउटा धेरै, जस्तै पाँचसुरिया, गनगाई, सतार, हिमाल, राजवंशी, धानुक, यो सबै भनेका झापा र मोरङ पाइन्छन्। मुख्य भनेको अरू ठाउँ नपाइने होइन, छन् अरू ठाउँमा पनि, तर यिनीहरूको मूल थलो भन्यो भने कुन हो त? झापा र मोरङ। अब कसरी त याद गर्ने हेर्नुहोस् त, राधा सतार त झापाबाट कहाँ गए? मोरङ गए। राधा सतार त झापाबाट मोरङ, राबाट हेर्नुहोस् त राजवंशी होला, यहाँ कहाँ छ? यहाँ राजवंशी है। धाबाट धानुक होला, यो नजिकै धानुक छ। अनि सतारबाट सतार नै भइहाल्यो, तबाट ताजपुरिया भयो है, गईबाट के त गनगाई भयो, गईबाट के भयो त गनगाई। राधा सतार त कहाँबाट? झापाबाट मोरङ गई भनेर भन्नु। त्यसपछि लेप्चा हेर्नुहोस् है साथीहरू, कञ्चनजङ्घा हिमाललाई पुज्ने, मृत्यु हुँदा, मानिसको मृत्यु हुँदा कञ्चनजङ्घा हिमालतिर शिर पारेर गाड्ने चलन कसमा छ त? लेप्चा जातिमा छ। बिहे गर्यो भने कहाँ गएर त? बेहुलीको घरमा गएर बस्ने चलन पनि छ यसमा लेप्चा जातिमा। सुन्नु भएको होला, धेरै छ लेप्चा जाति। कुन जाति? लेप्चा जाति। यो लेप्चा जातिको कुरा गर्यो भने कहिलेकाहीँ लेपचा भने जस्तो भएको भएन, लेपचा। अब च्यालेन्ज गर्यो कसले चाहिँ? झापालाई च्यालेन्ज गर्छ मलाई, झापा ले पचा मलाई, झापा ले पचा मलाई सक्छस् त, तैँले पचाउन सक्छस् त भने जस्तै झापा ले पचा मलाई, झापाबाट झापा, लेपचाबाट लेप्चा जाति, लेप्चा, यसरी लेप्चा। यहाँ ब्रेकडाउन गरेँ मैले, ले पचा मलाई अर्थात् लेप्चा, मलाईलाई उल्टाउँदा इलाम आएका आएन, झापा र इलाम रहेछ। लेप्चा भन्ने बित्तिकै के सम्झिने? झापा ले पचा मलाई भनेर भन्ने। ल मलाई पचाउन सक्छस् त, ल पचा, ले पचा मलाई, मलाईको उल्टा इलाम, झापाबाट झापा भइहाल्यो। याक्खा र लोभी सङ्खुवा शोभा, ताप्के गोला वालुङ थुदाम, ताबाट ताप्के गोला, ताबाट ताप्ले, ताप्के ताप्ले है। हायु भन्यो भने हायु, हायु निन्द्रा लाग्छ कहिले होइन। अब हेर्नुहोस् त, काभ्रे सिन्धुपाल्चोक गामिसा मकवानपुरमा छ। रामकाशी हायु गर्छ, रामकाशी के गर्छ? हायु गर्छ। रामकाशी मबाट हेर्नुहोस् त मकवानपुर है, रामबाट पुरै रामबाट रामेछाप, काबाट काभ्रे, सीबाट सिन्धुपाल्चोक। पहरी, अब पहरीको कुरा गऱ्यो भने मैले प्रहरी काका र एउटा मैले याद गराएको थिएँ 12 काका, 12 काका कहाँनिर भनेको थिएँ मैले? भूगोल पढाइरहँदाखेरि मैले तपाईँहरूलाई 12 काका भनेको थिएँ। भूगोल पढाइरहँदाखेरि 12 काका यहाँ छ हजुर, ताल तलैया बनाउँदाखेरि 12 काका है साथीहरू भने द छ, 12 12 भनेको थिएँ, 12 12 काका, काबाट कामिनी दह, 12 काका। त्यस्तै प्रहरी काका, प्रहरी पहरी, काबाट काभ्रे प्लान्चोक, ए काभ्रे प्लान्चोक है। यसरी प्रहरी काका, पहरी जाति कहाँ छ भने प्रहरी काका, 12 काका होइन। अलिकति ठ्याक्कै है, ठ्याक्कै यो अहिले बारम्बार याद गराइरहन्छु, यो याद हुनु होला, नत्र झुक्किन्छ भने कामिनी दह कुन जिल्लामा पर्छ भने बारम्बार चोटि सोध्छ, सोध्या प्रश्न हो, तपाईँहरूले देख्नुभयो होला विगतका ओल्ड क्वेसनहरू हेऱ्यो भने। भन्यो भने 12 काका, 12 12 काबाट कामिनी दह है, याद गर्ने, ठिक छ। अनि प्रहरी काका, पहरी प्रहरी, पहरीबाट प्रहरीबाट पहरी, काबाट काभ्रे काका, याद भयो भएन? सेम उस्तै उस्तै छ है तरिका। 12 गाउँले 3 गाउँले छैरोतन मार्पाली ताङ्गे भने मुस्ताङतिर पर्ने, 12 गाउँले 3 गाउँले भने मुस्ताङतिर गइहाल्ने। झाँगड झापादेखि पर्सा, झापादेखि झाँगड, झापादेखि पर्सा, झापादेखि पर्सा है, त्यो तराईको त्यो बिच भागमा पाइन्छ भनेको, झापादेखि पर्सा। राणा थारू है, राणा थारू कञ्चनपुर है, कञ्चन राणा, कञ्चन राणा, राणा थारू पनि भन्दा हुन्छ, जातै हो त, कञ्चन भन्ने नाम, कञ्चन राणा थारू हैन, जातै भयो कञ्चनपुरमा। यो धेरै पटक सोधेको छ यो पनि। डगौरा थारू बर्दिया र दाङ है, डगौरा थारू यो धेरै पटक यो पनि सोध्छ, बर्दिया र दाङ है। त्यसपछि गुरुङ भन्यो भने कास्की, लमजुङ, गोर्खा, तपाईँको मनाङमा छ, मनाङे गोर्खा गोर्खे गोर्खेको कालायो गुरुङजी भनेर भनेको छ। यो यसरी सम्झिँदा हुन्छ, यसलाई तपाईँहरूले यसरी सहजै याद गर्न सकिन्छ। र भोलि हामी के पढ्छौँ भने केही जात जाति र तिनीहरूका चालचलन एकदमै फनी छ, हामीले रमाइलोसँग पढ्छौँ यसलाई। चालचलन धेरै चालचलन, त्यसलाई हामीले अब यहाँ गीतको रूपमा पढ्छौँ केही कुराहरू। जस्तै कहिलेकाहीँ सोध्छ छिउरीलाई छोरीलाई चिउरीको बोटो पारिदिने जाति कुन हो भनेर सोध्छ, देख्नु भएको छ होला होइन। त्यसै गरी कहिलेकाहीँ भन्छ जन्मिसक्दै अर्को कोही सोध्छ भने तारो हाल्ने खेल कसले खेलाउँछ, कुन जातिमा प्रचलित खेल हो भनेर भन्छ, कुन जातिको प्रचलित परम्परा हो, चालचलन हो भनेर सोध्छ। ल केही छ होइन, अनलाइनमा जोडिनु भएको साथीहरू अब गयो, ठ्याक्कै गयो, भोलि हामी यसलाई पढ्छौँ है। जस्तै छोरीलाई चिउरी दिने चेपाङको छ बानी, जन्मिसक्दै न्वारन हुन्छ ती ब्यासेकी नानी, मानिस मर्दा डोल्पो जाति गिद्ध बोलाउने, मनाङेले तारो हाल्ने खेल खेलाउने, आहै कलिलो तामालाई सोध रामालाई भनेर यसरी पढ्ने। मानिस मर्दा डोल्पो जातिले गिद्ध बोलाउने चलन कसमा छ भनेर सोध्ने भयो। यो भनेको उत्तर कुन हो त? डोल्पो जाति। जन्मिसक्दै कुन जातिमा जन्मिसक्दै न्वारन हुने चलन छ भन्यो भने ब्यासी जातिमा। यसरी दसैँ नाच कुन जातिको प्रमुख नाच हो भनेर सोध्छ, सतारको। दसैँ नाच सतारको एउटा नाच छ रे, सिरिजात धिमालको प्रमुख चाड अरे, भुयारद्वारा मस्ती पूजा झाँगडको काम, यदुवंशी पनि भन्छन् यादव नाम, आहै कलिलो तामालाई सोध रामालाई भनेर हामी यसपछिका फर्दर हामीले यसरी आरामले यो नाच पनि छन्, धेरै नाचहरू छ, अब यो सबै नाच पढ्ने कुरो भएन। त्यसपछि हामी केही यी जातिहरूको प्रमुख चालचलन रीतिरिवाजहरू पढ्छौँ र जात जातिलाई यहाँ टुङ्ग्याउँछौँ। पढौँ भने अझै धेरै छ, बृहत छ, अब सबै पढ्ने।